राम्रोसँग बस्नु। म अब जे नि हुन सक्छ, म फर्केर
आमाले दिन नसकेको माया दिएको छौ। बिहान पनि म केही भन्न सकिनँ तपाईँलाई।
अन्त बिरेनुन चाहिँ किन खाएको, पात आएर नआएर हो कि बुहारीसँग त टिकट काटेको छैनस् नि?
छैन, हुनु परेन।
सँगै जानुपर्छ भन्दै। ल अब त आफ्नो काम उ गर्नु जाँदैछस् राम्रोसँग जा। Hello, good morning everyone, welcome back to my another vlog. So guys, हजुरहरूलाई सेवक राई भ्लगमा स्वागत छ। अनि म चाहिँ बिहानै उठेर सकातेको लागि ब्याङ्क गएर एटिएम गएर पैसा पनि निकालेर आइसकेँ दुईचोटि गएर होइन। यसको खातामा पैसा हालेको हिजो, खोइ किन यसले के गर्यो एटिएम क्यान्सल भन्छ, अनि अर्को मोबाइल एटिएमबाट पैसा निकालेर ल्याइसकेँ दुईचोटि ब्याङ्क गएर। सो अनि ओ my God, आज चाहिँ सकाते गाउँ जाँदैछ नि त। सो अनि तर अझै पनि यो चाहिँ सुतिरहेको छ यहाँ।
छैन हौ सुतेको।
हो ए सुतेकै रहेन जाठा।
ए गाइजहरू अब जाउँ है, गाइजहरू हामी पनि।
अनि यता छ मेरो दिदी अनि भान्जी। चासुमालाई गुड मर्निङ।
Good morning.
हजुरलाई चिसो लागेर मावलामा आएर हो? ए अन्त बिरेनुन चाहिँ किन खाएको, पात आएर नआएर हो? ए ल गुड, ठिक छ। सो गाइज, अनि आज चाहिँ सकातेले मलाई छोडेर जाँदैछ। मेरो कन्टेन्टमा के बनाउने, कसलाई लिएर आउने हुँदैछु गाइज। अब बिहे गरेर बुढीलाई लिएर आउनुपर्छ जस्तो छ। अनि आज सकातेलाई चाहिँ लास्ट काम गराउनु पर्यो, गरिदिन्छ कि गरिदिँदैन। ओ सकाते यता हेर त, होइन तैँले आज लास्ट होइन? अँ भन्न, मेरो कपडा आइरन गर्दै होइन, अँ भन्न, अनि
हामीले जानुपर्छ है अब।
जुत्ता पोलिस गर्दै है,
यहाँनिर।
अहिले त्यति गरिदिने, अनि भरे जुत्ता पनि लगाइदिए ल, अनि भरे जुत्ता पनि लगाइदिए ल, बुझिस्?
हाँ?
अँ लु छिटो गर त, ढिलो हुनु लाग्यो, ल उठिहाल। सो गाइज, अब सकातेले हुन्छ पनि भनेको छ होइन। अब let's see, म पनि अब मुखसुख धुन्छु अनि रेडी हुन्छु। दुई दिन छुट्टी सकिहाल्यो आज। So now alright guys, finally सकातेले चाहिँ मेरो ड्रेसर पनि आइरन गरिदिइसक्यो, अनि मैले चाहिँ लगाइसकिसकेँ होइन गाइज। अनि म अब अफिसको लागि चाहिँ म रेडी भइसक्दैछु अलमोस्ट है। अनि मेरो भाइले चाहिँ उता जुत्ता पनि पोलिस गरिदिँदैछ होइन, जुत्ता पोलिस गर्दैन आज लास्ट हो, गर्दैन त भनेर रिक्वेस्ट गरेको, गरिदिँदैछ। हेर्न जाऊँ न। ल गाइज, यसले चाहिँ यहाँनिर पोलिस गर्दैछ। खोइ जुत्ता पोलिस गर भनेको त
गर्दैछु त हौ।
पुरा यता म आउँदैछु माया, अब भेट्नुपर्छ ल भन्दै बसिरहेको रहेछ।
होइन, जे पायो त्यही नभन्नु है।
अँ
को चाहिँ छ र भेट्नुलाई हौ? छ्या,
के बुहारीसँग त टिकट काटेको छैनस् नि? अँ सँगै जानुपर्छ भन्दै कि काटिस्?
छैन, हुनु परेन। म बिहे नगर्ने मान्छे चाहिँ कस्तो बुहारी हौ, बरु खोजिदिइराख्नु ल।
अँ ल अब मजाले गर्दै टिलिक्क टल्काएर अनि चट्ट लगाइदियो मलाई।
यो टल्किसकेको छ त आमा, भइसक्यो, आउनु छिटो।
अँ सो अलराइट गाइज, म चाहिँ अफिस हिँडेँ। अब सकातेलाई जुत्ता लगाइमाग्छु यहाँनिर। ल ओइ छिटो लगा त जुत्ता भाइ, चिटिक्क। ल thank you. यसलाई बाटो खर्च दिनु पऱ्यो। यो चाहिँ जाँदैछ आज मबाट टाढा गाउँ जाँदैछ होइन, त्यही भएर ल गर पुग्छ। हँ ल हिजो कति 500 रुपियाँ हाल्दैछ होइन? कति रहेछ भाडा अहिले?
1500, 1500।
हँ गाईघाटको 1500? ए ठिकै हो त, लगाइदियो। ल शुभ यात्रा बुझिस्, राम्रोसँग जा। अब के के गर्ने हो राम्रो भएर आइ बस्छ अब, बुझिस् नि।
ल अब त आफ्नो काम उ गर्नु जाँदैछस्, राम्रोसँग जा, राम्रो गरेर आइज। कहिले आउँछ म भयो भने दसैँमा आउँछु, बुझिस्? है
राम्रोसँग बस्नु तपाईँ।
ल
फोन नम्बर।
ल ल, म अफिस गएँ, ढिलो हुन्छ,
बुझिस्?
बाई।
राम्रोसँग बस्नु। म अब जे नि हुनसक्छ, म फर्केर आउँछु।
ल ल बस मजाले, bye. So all right guys, finally म चाहिँ अफिस आइसकिसकेँ होइन। अनि बाटोमा चाहिँ मैले भ्लग गरिनँ क्या होइन, लास्टै जाम पनि पर्दै आयो। अनि आज चाहिँ मेरो भाइसँग छुट्नु पर्दा कसम भनेको यार रुनु आँसु आयो कि म त कस्तो रुनु पुगेँ कि म त होइन। सो इमोसन नै अब हुन्छ नि, अब मैले सानोदेखि हुर्काएको भाइलाई, अब सानै थियो है, अनि अब एक्कासी चाहिँ अब चाहिँ त्यो ऊ नै अब उतै बस्छु उतै गर्छु भन्ने तरिकाले जाँदैछ नि त गाउँ। अनि त्यही भएर चाहिँ अलिकति मलाई कस्तो कस्तो भयो क्या, अब अलोन फिल पनि भयो होइन। ठिकै छ, अब आफ्नो आफ्नो बाटो आफू आफू गरी खानुपर्छ, दाजुभाइ भएर पनि के गर्नु होइन, तर दाजुभाइको भातृत्व भन्ने त छँदैछ। सो अब यस्तै हो, मिस गरिरहेको छु त्यसलाई होइन धेरै अहिले पनि। त जान त भरे 3 बजी हो, 3 बजी नाइट बसमा जान्छ त्यो चाहिँ होइन। सो त्यसलाई म के भन्नु र अब त है, म भरे फोन गर्छु त्यसलाई। मलाई रुवायो यार मलाई त्यसले त, म कसम भनेको गाइस होइन। So alright guys, now finally मेरो चाहिँ काम सक्यो आज चाहिँ होइन। अहिले चाहिँ म एकछिन न्यु रोड कामले जाँदाखेरि मेरो काम चाहिँ अहिले 5 बजेर 8 मिनटमा मैले चाहिँ काम सकाएँ गाइस होइन। सो अलराइट गाइस, now म चाहिँ फाइनली रुम आइसकिसकेँ होइन। आज कस्तो रुममा त मलाई सुनसान सुनसान लागिरहेछ होइन, सधैँ सकाते बेडमा लफ्रक्क पल्टिरहेको हुन्थ्यो होइन, आज त सकाते पनि छैन। अब यति बेला चाहिँ कहाँ कुदिरहेको होला त्यो, अब म एकछिन त फोन गर्छु होइन। न्यास्रो बनाएर गयो यार त्यसले त मलाई कसम भनेको गाई चाहिँ 5-6 वर्षसँगै बसेको नि त, अब सानोदेखि बसेको अनि गयो केटो त आज कहाँ पुगिसक्यो यति बेला त। न्यास्रो बनाएर गयो अनि एक्लै पनि छोडेर गयो मलाई त। अनि मलाई सकातेले चाहिँ मेसेन्जरमा 7 मिनटको भिडियो मेसेज छोडेर गएको रहेछ, के के छोडेको छ थाहा छैन होइन, त्यो पनि म हेर्छु। अनि कस्तो छोडेको छ तपाईँहरूलाई म हाल्छु मेरो भिडियोमा। सो गाइज हेर्न नछुटाउनु होला मेरो भाइको मेसेज, भिडियो मेसेज मलाई अभियसली मलाई गरेको होला त्यसले।
ल दाजु, अब म चाहिँ निक्लिने बेला भयो, आज चाहिँ म निक्लिन्छु। अनि तपाईँ चाहिँ सधैँ खुसी हुनु अनि टेन्सन नलिकन बिस्तारै काम गर्नु, बाइकहरू चलाउँदा सेफ चलाउनु होला। तपाईँलाई पनि अब नेचुरल लाग्छ, त्योभन्दा मलाई कति धेरै नेचुरल लाग्छ भन्ने कुरा अब बुझेको होला हौ। अनि अब म चाहिँ अलिक पछि केही समयको लागि म निक्लिँदैछु। अनि अब हामी बोल्दै त बोल्ने गरिन्छ। अनि बिहान त भन्नु मन लागेको थियो, तर अब कस्तो अलिक इमोसन भइहाल्यो क्या बिहान, भन्नै सकिनँ। त्यही भएर धेरै टेन्सन नलिनु। अनि म तपाईँले सिकाएको बुझाएको बाटोभन्दा गलत बाटोमा हिँड्ने छैन, त्यति ट्रस्ट गर्नु। गलत बाटोमा म हिँड्नेवाला चाहिँ छैन। अनि बिहान त अब दाजुभाइमा जे थियो अब होइन्छ, सँगै भइन्छ, तर नि आज मलाई अलिक कस्तो के भन्नु मन लागेको थियो। अनि अब तपाईँलाई नि मैले कोही बेला ठुलो स्वर गरेँ होला, के भन्छ, रिस गरेँ अनि रिसाएँ होला, ठुलो स्वरले नि बोल्यो होला, भनेको मानिनँ होला, कोही बेला अब जवाब फर्काएँ होला, त्यसको लागि चाहिँ एकदम सरी। अनि अब तपाईँले त्यसलाई नराम्रो नेगेटिभ वेमा लिनु भएको छैन होला भन्ने लागिरहेछ, अब भाइको गल्ती भनेर लिनुभयो होला, तर पनि त्यस्तो एक्सट्रिमली गल्ती भएको छ भने चाहिँ सरी। अनि अब 3 बज्यो, अब म नि निक्लिन्छु। अनि खाना बनाएर खानु, खानाहरू चाहिँ बनाएर खानु, टेन्सन नलिनु।
अब जे हुनु छ भइहाल्छ, गर्ने कुरा गरिहालिन्छ होइन। ओके, अनि सबै कुरा अब बिस्तारै हुँदै जान्छ। अनि अब कस्तो रुगा लाग्यो क्या हो। अनि कामको स्ट्रेस नलिने धेरै, अनि ड्राइभिङहरू गर्दाखेरि अलिक सेफ गर्नु, टाइममा खानाहरू चाहिँ खानु। अब तपाईँलाई मैले जति भने पनि अब म सबै कुरा यसरी भन्न त सक्दिनँ, जे छ मनमा छ। यति धेरै अब दिनुभयो तपाईँले, अब म नि केही गर्छु भनेर नै त अब सोचेको होइन। त्यही भएर धेरै कुराहरूमा केही कुरामा म चुकेँ होला, केही कुरामा तपाईँले भने जस्तो गर्नु सकिनँ होला, तर पनि जति भने पनि अब त्यही त हो नि होइन दाजुभाइ। भिडियो कन्टिन्यू गर्नु, भिडियो डेली हाल्नु, कन्टेन्ट राम्रो राम्रो बनाएर हाल्नु, एक्लै भए पनि स्कुल गएको अफिसबाट आएको आफूले काम गरेकोहरू हाल्नु। अब भिडियोमा अब हामीले जति धेरै फन गरे पनि अब म फन गरेँ होला अब होइन, रमाइलो त भयो, धेरै कुरा रमाइलो भयो। अनि अब भिडियो बनाउनु नछोड्नु, एक्लै भए पनि यसरी लाइफ यसरी दिन कटाउँछु भनेर हाल्नु, त्यस्तोहरू मैले सक्दो त म सपोर्ट गर्नेछु जहाँ बसे नि, अलवेज सपोर्ट छ मेरो दाइलाई होइन, मेरो मुटुको जिग्रालाई म कहिले त्यो हटाउने छैन, हट्दैन पनि। मेरो दाइले चाहिँ यति धेरै माया, यति धेरै कि यति धेरै कि, किनभने मैले तपाईँलाई अहिले त भन्यो होला, अहिले त के भन्यो होला, त्यो कुरालाई नलिनु, किनभने मैले आमाले दिनु नसकेको माया दिएको छौ। बिहान पनि म केही भन्न सकिनँ तपाईँलाई, म नि केही गर्छु होला भन्ने निक्लिँदैछु। टेन्सन नलिनु, भाइ बिग्रिन्छ भनेर नसोच्नु। मेरो दाइ बुझ्ने हुनुहुन्छ, अनि भाइको के गर्नु लाग्छ भन्ने कुरा नि बुझ्नुहुन्छ मेरो दाइले। त्यही भएर आज चाहिँ म यति भन्दै, यो म रोएको चाहिँ होइन नि फेरि, यति भन्दै आजलाई चाहिँ म निक्लिन्छु दाजु। नमस्ते, बाई बाई दाइ है। कलहरू गर्दै गर्नु होला, माया नमार्नु, भाइ गयो भनेर नसोच्नु, भाइ यतै उतै छ भनेर सोच्नु। आज आउँदाखेरि तपाईँलाई अवश्यले घरमा शून्य लाख लागेको दिन रिसाए पनि झगडा गरे नि म हुन्थेँ घरमा, त छैन आजदेखि म, त्यस्तो नसोच्नु है। बाई दा, बाई बाई।
आजको भिडियो चाहिँ जे जस्तो भए पनि म आज इन गर्छु। सो गाइस, राम्रो लागेमा च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि कमेन्ट मार्फत हजुरहरूको फिडब्याक के के छ दिन सक्नुहुनेछ। सो गाइस, यति भन्दै बिदा हुन्छु आजलाई। Bye bye, see you next vlog, thank you for watching, bye bye.